अनि बाहुनहरू चाहिँ सुँगुर बलात्कारी, राणीको छोरो माचिक्नेहरू। कोटी होममा माचिक्ने पुत्ती चिकाउने ठाउँ हो काठमाडौँको कोटी होम भनेको माचिक्ने। मान्छेहरूले, गाउँतिरको मान्छेहरूले गौशाला गौशाला भन्छ नि, गौशाला, बस पार्क, रत्न पार्क, ठमेल भन्छ नि। अनि त्यसपछि कहाँ पो भन्छ, रत्न पार्क, ठमेल, गौशाला अनि सुनधारा, सुनधारा, गौशाला, रत्न पार्क, ठमेल, बस पार्क, यिनीहरू भनेको पुत्ती चिक्ने ठाउँ हो, पुत्ती चिकाउने ठाउँ हो। त्यही भएर मुजी यो मुजी गौशालाको कोटी होम भनेको पनि माचिक्ने पुत्ती चिकाउने ठाउँ हो। त्यो मुजी दिउँसोभरि मुजी के पो भन्छ, राधे राधे हरे राम हरे राम खै के श्याम कट्टु छाम के के भन्दै दिनभरि त्यो भगवान्को गीत, भगवान्को पनि के भन्नु, राधे राधे हो। त्यस्तो कस्तो माचिक्ने। पहिले गाउँमा हुँदाखेरि त मुजी बाहुनहरूको कीर्तन कहाँ घरकै घरैसम्म सुनिन्थ्यो, खालि रातभरि राधे राधे। आज एउटाको घरमा, भोलि अर्कोको घरमा, पर्सि अर्कोको घरमा कीर्तन बस्थ्यो। अनि खालि रातभरि राधे राधे भन्छ माचिक्ने, मनभरि कालो मन बोकेर, पाप बोकेर अर्कालाई लुटी खाने, भुटी खाने, सुती खाने, अर्कालाई नराम्रो सोच्ने चाहिँ बाहुनहरू नै हो। अनि पूजापाठमा ध्यान दिने गर्छ माचिक्ने। सबैभन्दा पापी मन भनेको छेत्री बाहुनको हुन्छ मुजी। अनि मनभरि पाप बोकेर अनि रातभरि राधे राधे भन्नुको अर्थ भनेकै मुजी अर्काको घरमा फलफुल दिन्छ, अब पुरी सुरी जुलबी सुलबी चक्लेट सक्लेट फलफुलहरू दिन्छ भनेर ढुक्या हो नि त मुजी रातभरि माचिक्ने राणीको सैयाहरू मुजी। यो छेत्री बाहुनी केटीहरू कम्ती पुत्ती चिकाउँछ माचिक्ने, पुत्ती व्यापारी हुन्छ मुजी छेत्री बाहुनीहरू माचिक्ने। एक्जाम्पलको लागि सुनेकै होला, गौशाला 26 भन्ने केटीहरू सब बाहुनी छेत्रीहरू मात्रै हो मुजी। म गौशाला 26 हो भनेर लेख्ने केटीहरू सब छेत्री बाहुनी नै हो। तिनीहरूलाई चिक्ने पनि छेत्री बाहुन, तिनीहरूको पुत्ती थाप्ने पनि छेत्री बाहुन, लाडो हाल्ने पनि छेत्री बाहुन, माचिक्ने छेत्री बाहुन बिग्रेको मलाई साह्रै मनपर्छ। मनभरि पाप बोकेर मुजी मन्दिरमा पूजा गरेर केही फाइदा छैन भाइहरू। सबभन्दा सुरुमा मन सफा राख। तिमीहरूले आफ्नो मन आफै सफा राखिस् भने, तिमीहरूले आफ्नो सोच आफै सफा राखिस् भने के भन्छ, मन्दिरमा गएर ढुङ्गा पुज्नु पर्दैन, बुझिस्? मन सफा राख, दिमाग सफा राख। मन र दिमाग सफा छ भने 2 रुपियाँको धुप बोकेर, 2 रुपियाँको अक्षता बोकेर, 2 रुपियाँ भेटी बोकेर बिहान बिहानै साडी कुर्ता चोलो लगाएर माचिक्ने खाली खुट्टा गएर मन्दिरमा घन्टा घन्टा अरू मङ्गोलियन मान्छेहरू उठेकै हुँदैन, छेत्री बाहुन बिहानै गएर बोक्सी जस्तो कन्टङ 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 घन्टी बजाउँछ बिहान बिहानै। मनमा पाप छ अनि मन्दिरमा गएर ढुङ्गा पुज्छ माचिक्ने। मन्दिरमा के भन्छ, मन्दिरमा गएर ढुङ्गा पुज्नुभन्दा हामी आएर मेरो पुत्तीलाई पूजा गर। मन्दिरमा गएर त्यो ढुङ्गाको मूर्तिलाई भगवान सम्झेर पुज्नुभन्दा मेरो पुत्तीलाई पुज माचिक्ने, बरु एकचोटि चिक्न पाइहालिस् भने तेरो लाडोको पानी झर्छ, स्वर्ग जान्छस् माचिक्ने। म भनेको माचिक्ने भाइरल बेस्या हो होइन। अब मेरो नाम यो राख्दै कि केटाहरू भाइरल बेस्या भनेर राख्दै क्या माचिक्ने। अनि नभए मुजी अन्तर्राष्ट्रिय बेस्या भनेर राख्नु मुजी। म विदेशी ब्रोडतिर गएर पनि छाडा बोल्ने गर्दछु। म चाहिँ के भन्छ, स्वदेशी विदेशी बेस्या हो म चाहिँ, त्यही हो होइन। के भन्नु अब, तर मलाई छोल्न नपाएर पेट कस्तो दुखिरहेको छ यार, बोल्नु मनै छैन। ए माचिक्ने मुजी, तिमीहरू नेपाली केटा भएर नेपाली केटीको पुत्ती चिकेर मान्छेलाई चिकेर बलात्कार गरेर मार्दा केही भएन, हामीले बोल्दा के हुन्छ हौ मुजी? बोल्नका लागि पनि दम चाहिन्छ क्या माचिक्ने। जेपिटी गर्न छाडा बोल्न पनि दम चाहिन्छ माचिक्ने। जोसुकैले पुत्ती चिकाउन सक्छ तर मुखले बोल्न सक्दैन, बुझिस् माचिक्ने? तेरो दिदी बहिनीहरूले पुत्ती फ्याँ पारेर मुजी दुनियाँको लाँडो खान सक्छ तर मुखले बोल्न सक्दैन, बुझिस्? हामी मुजी मुखले पनि बोल्छ, पुत्तीले पनि बोल्छ, बराबरी बोल्छ माचिक्ने।
तिमीहरूको दिदी बहिनीले मुखले नबोल्ला, लामो कपाल पाल्छ, कुर्ता सुरुवाल लाउँछ, लुङ्गी लाउँछ, साडी लाउँछ, अनि मुखले बोल्दैन, तर पुत्तीले चाहिँ चुमुक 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 पाए त दाजुकै लाँडो हाल्थे, बाउकै लाँडो हाल्थे, जसले चिके पनि पुत्ती फ्याँ पारेर थाप्दिन्छु भनेर सम्झिँदै हिँड्छ। हामी त्योमा परेनौँ नि त माचिक्ने। हामी मुखले जे बोल्छ पुत्तीले पनि त्यही बोल्छ मुजी, दुईतिरै बराबर हो, समान रूपले हेरिन्छ मुजी, महिला पुरुष बराबर। तिमीहरूको जस्तो मुजी बाउ छोरी आमा छोरा भित्रभित्रै सल्केर भित्रभित्रै कुरा लुकाउने हो मुजी। मङ्गोलियनहरूले त एउटा घरमा पाद्यो भने अर्को घरमा सुनिन्छ क्या मुजी। हामी त ढ्याउ गर्दा पनि ठुलो स्वरमा गर्ने हो, पाद्दा पनि ठुलो स्वरले ठुलो साउन्डमा पाद्ने हो माचिक्ने। लाज घिन भनेको मुजी मनमा छ, दिमागमा छ, तर मुजी त्यो ढ्याउ आएको रोक्ने र पादाको रोक्यो भने मुजी झन् रोग लाग्छ मुजी। ग्यास, जब मान्छेले ग्यास रोक्छ नि लाजले, त्यो मान्छे रोगी छ, रोगी भनेर सोच्नु क्या माचिक्ने। हाम्रो मङ्गोलियन मान्छेको त मुजी 10को खायो भने 20को हल्ला गर्छन् मुजी, मन सफा हुन्छ। तिमीहरू माचिक्ने मुजी 40को खायो, 40को चिकाएर मुजी कन्ने केटी बनेर हिँड्ने, कन्ने केटा बनेर हिँड्ने, लाँडोको टुप्पो पिल्छेर छाला पिल्छेर गेडासम्म पुगिरहेको हुन्छ, पुत्ती खुइलेर माचिक्ने तिनवटा लाँडो छिर्ने भइरहेको हुन्छ, तर कन्ने केटा कन्ने केटी भन्छ माचिक्ने, थाहा हुँदैन मुजी। यो बाहुनहरू कति बोका हुन्छ, कति बोकेनी हुन्छ खासमा। यो बाहुनहरूको वीर्य केटाको पनि केटीको पनि धेरै कडा हुन्छ। कसै कसैले नगरेको होला होइन, सबैलाई भन्न मिल्दैन, तर 75% बाहुनहरूको वीर्य हर्मोन धेरै हुन्छ क्या। हर्मोन धेरै भएको कारणले त भुत्ला धेरै हुने हो। बाहुनहरूको हर्मोन धेरै हुन्छ, त्यही भएर उनीहरूको भुत्ला धेरै हुन्छ। अनि हर्मोन धेरै भएको कारणले त्यो पानी पनि कुचुक कुचुक, त्यो वीर्य पनि धेरै हुन्छ, तिनीहरू धेरै बोका हुन्छ, मतलब धेरै सेक्सी हुन्छ। सेक्सीको मतलब राम्रो चिटिक्कै परेको त हुँदैन, नाक ढोडे लामकाने, नाक लामो लामो गरेको, आँखा टोर्को परेको। कुनै कुनै बाहुनको गोरुको जत्रो आँखा हुन्छ, कुनै कुनै बाहुनको आँखा भित्र पसेको हुन्छ, तर नाक चाहिँ बाहिर फुत्त हात्तीको सुँड जस्तो निस्केको हुन्छ, अनि मुख पातलो ओठ गरेको च्यात्ती गएको यति लामो लामो मुख हुन्छ, अनि भुत्लै भुत्ला सरेको हुन्छ होइन। तर सेक्सी हुन्छ क्या। सेक्सीको मतलब अब सेक्सीको मतलब पनि धेरै अर्थ हुन्छ नि त। राम्रीलाई पनि सेक्सी भन्न सकिन्छ, छोटो लुगा लाउनेलाई सेक्सी भनिन्छ, अनि अब हुन्छ नि अब के के आजभोलि त किल्लर फेस रे, क्युट रे, ब्युटिफुल रे, के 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 भन्छ नि, त्यस्तै सेक्सी राम्री मान्छेलाई पनि सेक्सी भनिन्छ। तर मैले बाहुनलाई सेक्सी भन्न खोजेको मतलब ह्यान्डसम ब्युटिफुल भन्न खोजेको होइन, अलिकति सेक्सप्रति ध्यान दिने खालको हुन्छ क्या, अलिकति नराम्रो गतिविधि क्रियाकलाप गर्ने उनीहरू बाहुनमा अलिकति धेरै एक्टिभ, उनीहरू अलिकति धेरै उयो हुन्छ। कसै कसैले गर्छ तर कसैले नगर्न सक्छ, तर धेरै जसोले चाहिँ उनीहरूको त्यो हर्मोन धेरै भएको कारणले धेरै भुत्ला उम्रिन्छ, प्लस अनि हर्मोन धेरै भएको कारणले उनीहरूको वीर्य धेरै हुन्छ, उनीहरूको किरा गुजुक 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 गर्छ, धेरै सल बोलाउँछ। त्यही भएर माचिक्ने आमा पनि चिक्छ, गाई पनि चिक्छ, भैँसी पनि चिक्छ, बाख्रा पनि चिक्छ। अनि आमा चिकिसकेपछि पनि भित्रै कुरा लुकाउँ, बाउ मरेको आमा चिक्छ, अनि त्यही हो माइत आएको दिदीबहिनी चिक्छ, अनि त्यही हो अब के भन्नु, यस्तै छ जिन्दगी। अब राँडीको छोरोहरू बिग्रेकै हो, नबिग्रेको भए युट्युबमा गएर सर्च गर मुजी, एउटा टपरे बाहुन पहेँलो लुगा लाउने बाहुनले बुढी कुटिरहेको हुन्छ। अनि अस्ति पनि सुनिस् होला, खै के अधिकारी र खै के एउटा बाहुन एउटा छेत्री भएर एउटा केटी चिकेछन्। अनि त्यो गौशाला 26लाई अब के भन्नु, सिधै भनौँ न, सन्दीप लामिछाने पनि उसले बलात्कार नगरेको भए पनि, मिलेर गरेको भए पनि उसले चिकेकै हो। अब चिकिसकेर मन नमिलेपछि बलात्कार भइ नै हाल्यो। पल्सा पनि बलात्कारी नै हो, सबै छेत्री बाहुनै हो, मङ्गोलियन त कोही पनि छैन बिचरा। समीक्षा अधिकारी पनि अब छेत्री नै हो, पल्सा पनि छेत्री नै हो, अनि सन्दीप लामिछाने पनि छेत्री बाहुनै हो होइन। अनि त्यसपछि त्यो पुत्ती थाप्ने केटीहरू पनि छेत्री बाहुनै हो, अर्चना पनेरू पनि छेत्री बाहुनै हो होइन। अनि मङ्गोलियनहरू त कति कतिला हुन्छन् बिचरा। मेरो मङ्गोलियन दाजुभाइ, मेरो मूलवासी दाजुभाइ कति सोझा सिधा हुन्छन्।
बिग्रेका होलान्, 5% बिग्रेका होलान्, 95% गतिला हुन्छन् मङ्गोलियनहरू। त्यही भएर मङ्गोलियनले देश चलायो भने नेपाल सुध्रिन्छ, नभए देश बिग्रियो भन्दा हुन्छ। छेत्री बाहुन राँडीको बानहरू माचिन म देख्नै सक्दिनँ। राँडीको बच्चाहरूको कसैको गोरुको आँखा जत्रो फुकिगएको आँखा, कसैको के भन्छ भित्र टोड्का परिगएको आँखा, भित्र लुकिगएको भाँसिगएको आँखा, नाक चाहिँ बाहिर हात्तीको सुँड जस्तो निस्केको, ओठ पनि कति पातलो लामो नलामो मुख कानसम्म पुगिगएको, अनि चाक पनि सुकिगएको, लुते न लुते, काखीभरि पसिना आउने, ठस्सै 7 कोस परबाट गनाउने, काखीमा पसिना पनि पहेँलो आउने, छातीभरि भुत्ला, हातभरि भुत्ला, कपाल मङ्गोलियनको त टाउकोमा मात्रै कपाल हुन्छ, छेत्री बाहुनको त गालाभरि कपाल, आँखा मात्रै देखे हुन्छ, आँखा र नाक कपालै कपाल, भुत्लै भुत्ला। केटीहरूको पुत्तीमा पनि बाह्रै मासे भुत्ला, काटेन भने दिनमा दुईचोटि काटेन भने त भुत्ला त तिनीहरूको त पुत्तीको दुलै देख्दैन। अनि केटाहरूको तुरी चाहिँ लुते लामो हुन्छ, अनि केटीहरूको लामो पुत्तीमा लमलमी चिक्छ, अनि फेरि त्यस्तै निकाल्छ सन्तान पनि माचिक्ने झ्या झुसेहरू। मुजी छोराछोरी त अलिक गतिलो गतिलो निकाल्नु नि, त्यस्तै टपरे निकाल्छ माचिक्ने। हुन त बाउआमा बिउ गतिलो भए पो बच्चा गतिलो निस्किन्छ माचिक्ने। बाउआमै झुसे टोड्के, कोही फुकेको आँखा भएको, कोही सुकेको चाक भएको हुन्छ। अनि झुसुरे भुत्लै भुत्ला भएको पुत्तीमा टर्च बालेर हेर्नुपर्छ मुजी पुत्तीको दुलो खोज्दा पनि। मुजी भुत्ला काटेको केटीहरू छ भने ठिकै हो एक रातसम्मलाई, भुत्ला काटेको केटीहरू छैन भने त मुजी सुहागरातको दिन पनि मुजी लाइट बालेर माचिक्ने, कुप्पी बालेर बत्ती बालेर माचिक्ने पुत्तीको दुलो खोज्नुपर्छ। के भनेर खोइ जिन्दगीमा माथि टाउको कपालभन्दा पुत्तीको भुत्ला ज्यादा हुन्छ माचिक्ने बाहुनीहरूको पनि। त्यो पुत्ती बाहुन र बाहुनीको जात कस्तो गनाउँछ माचिक्ने। सबै चाहिँ गनाउँदैन, 75% चाहिँ गनाउने जात हो क्या। पसिना धेरै आउँछ तिनीहरूलाई, हर्मोन धेरै हुन्छ। मेन कुरो हर्मोन धेरै हुन्छ, हर्मोन धेरै भएपछि भुत्ला धेरै आउँछ, भुत्ला धेरै भएपछि पसिना धेरै आउँछ। अनि त्यो पसिना यति कडा गनाउँछ, यति कडा गनाउँछ माचिक्ने, 7 कोस परबाट ठस्सै गनाउँछ। गनाउनु पनि बोका बोका गनाउँछ, छिप्पिएको बोका बोका पो गनाउँछ त हो। केटीको पनि केटाको पनि कोही कोही दहीमै घिउ दहीमै घिउ गनाउँछ, कोही कोही चाहिँ कडा कडा त्यो हुन्छ नि छिपेको बोका बोका कडा खालको गनाउँछ, कोही कोही चाहिँ दहीमै घिउ दहीमै घिउ गनाउँछ। अनि तिनीहरूको पुत्ती पनि गनाउँदो होला माचिक्ने। केटाको लाँडो त अब लाँडो त खासै गनाउँदैन केटाको, अब पुत्तीमा लाँडो हालेर अब धोएन भने चाहिँ गनाउँछ, नभए त्यो केटीहरूको पुत्ती चाहिँ बेला बेला रसिने कारणले केटीको पुत्ती कति गनाउँदो होला माचिक्ने, कसरी चिक्छ होला, छ्या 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 छ्या, म त मनै पर्दैन। र राँडीको मानहरू मलाई निन्द्रा आइसकिसक्यो, म सुतेर बोलिरहेको छु माचिक्ने। म छाडा बोले होइन माचिक्ने, म त्यत्तिकै बोलिरहेको छु अघिदेखि। मलाई छाडा बोल्नु पनि छैन, मलाई केही गर्नु पनि छैन, मलाई छाडा बोल्न नै आउँदैन पनि, म छाडा पनि बोल्दिनँ पनि। मुखमा जे आयो त्यही बोले हो होइन, मैले छाडा त बोलेको छुइनँ होला। खेलाएर के गर्नु, फिलिङ आउनु परेन, फिलिङ्स आउनु पऱ्यो नि त, फिलिङ्स फिलिङ्स जो कोहीसँग फिलिङ्स आउँदैन कि मुजी। अहिलेको अवस्थामा मेरो मनले खाएको कुनै केटा मेरो बोयफ्रेन्ड मेरो बुढा भए मलाई फिलिङ्स आउँछ। यदि मेरो ठाउँमा अनमोल केसी भए पनि मेरो फिलिङ्स मर्छ क्या, किनकि म मेरो मन जोसँग मिल्छ, मेरो विचार जोसँग मिल्छ, मेरो सोच मेरो विचार मेरो मन जोसँग मिल्छ उसँग फिलिङ आउँछ क्या। फिलिङ्स भन्ने कुरा त्यो हो मुजी। थोप्रा राम्रो हुँदैमा फिलिङ्स आउँदैन क्या। 50%, 100मा 50% मान्छेहरूलाई फेस राम्रो देखियो, सेतो तिघ्रा देखियो भने फिलिङ्स आउँछ केटालाई पनि केटीलाई पनि। तर 50% मान्छेलाई चाहिँ जोसँग आफ्नो मन मिल्छ नि त्योसँग फिलिङ्स आउँछ। ह्यान्डसम देख्नु बित्तिकै ब्युटिफुल देख्नु बित्तिकै फिलिङ्स आउँदैन क्या। हत्तपत्त आफ्नो दिमागले कन्ट्रोल गर्नुपर्छ, बुझिस्? तिमीहरू जस्तो आफ्नो बहिनीले कट्टु लायो भने फिलिङ्स निकाल्ने, आफ्नो बाउ र आमा चिकेको सुन्यो भने फिलिङ्स निकाल्ने, आफ्नो दिदीले आफ्नो हुन्छ नि झुक्केर कहिलेकाहीँ आफ्नो दिदी बहिनीले ब्रा पेन्टी सुकाएको छ भने फिलिङ्स निकाल्ने होइन क्या। हामी भनेको हामी हो, तिमीहरू भनेको कामी हो, अनि कोही कोही थामी हो, कोही कोही धामी हो। रत्नपारको माल तेरो बाउले तेरो आमालाई दिन छोड्यो बाल, अब तिमीहरू गएर चिक्ने कुरा गरेर बस, म चाहिँ सुत्छु। धेरै बोलेर मलाई निन्द्रा आइसक्यो आज चाहिँ। दिमाग निरोगी मान्छेले दिमाग कन्ट्रोल गर्न सक्छ क्या। एउटा निरोगी मान्छे छ भने त्यो निरोगी मान्छेलाई उसलाई जतिसुकै मनबाट त्यो फिल आए पनि उसले कन्ट्रोल गर्न सक्छ क्या। तर जो अलिकति त्यस्तो प्रति अलिकति धेरै चासो राख्ने, अनकन्ट्रोल भन्छ नि, कन्ट्रोल गर्न सक्दैन, त्यसले हो क्या बलात्कार गर्ने भनेको। के भन्छ, आफूले आफ्नो शरीर कन्ट्रोल राख्न सक्यो, आफूले आफ्नो मन, आफ्नो दिमाग, आफूले आफूलाई कन्ट्रोल राख्न सक्यो भने जतिसुकै उसलाई गाह्रो साह्रो अप्ठ्यारोमा पनि ऊ कन्ट्रोल भएर बस्न सक्छ क्या। तर जो अलिकति त्यो विषयमा धेरै चासो छ, त्यो रोगी छ होइन, त्यो फटा कुरामा सहन सक्दैन भने त्यसले जसलाई पनि बलात्कार गर्छ क्या। त्यही भएर निरोगी प्लस आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुपर्छ, त्यही हो ठुलो कुरो। कति मान्छे अनकन्ट्रोल भएर मुजी जो पाइ त्यसलाई चिक्दै हिँड्छ नि, मतलब बलात्कार। ल ठिक छ, 16, 17, 18, 20 वर्षको केटीहरूलाई गरोस् न, 65 वर्षको, 70 वर्षको, 18 महिनाको, 12 वर्षको, 9 वर्षको, 7 वर्षकोलाई किन गर्नु? यदि गर्न मनै भए 500 रुपियाँ बोक्नु, 1000 रुपियाँ बोक्नु, होटलमा जानु, नभए कसैको बुढीलाई बजाउनु, कसैको गर्लफ्रेन्डलाई बजाउनु, कसैको छोरीलाई बजाउनु, तर एउटा उमेरको मान्छेलाई बजाउनु क्या। जो मान्छे 18, 20, 22, 25 वर्ष पुगेको छ तिनीहरूलाई गरोस् न। त्यो 18 महिनाको बच्चा, 70 वर्षको हजुरआमा, 7 वर्षको, 9 वर्षको, 12-13 वर्षको बच्चीहरूलाई किन गर्ने? त्यो त अनकन्ट्रोल भएर गरेको हो नि त। गर्न मन लागेर गर्नेहरू त होटलमा गएर गर्छ या कसैलाई पट्याएर फकाएर गर्छ। त्यो सानो सानो बच्चाहरूलाई किन गर्नु? अब त ठकुरीमा चिक्नेले त हामीलाई किन गर्थिस् र? हामीलाई पाउन त तेरो भाग्य चाहिन्छ नि त, तैँले त तेरै आमा गर्ने हो। यो ठकुरीहरू त झन् पाकिस्तानी बङ्गालीहरूलाई गर्ने हो नि त मुजी, आयुष सिंह ठकुरी जस्तो। अब जुन ठकुरी भए पनि अब हमाल पनि ठकुरी नै हो, सिंह पनि ठकुरी नै हुन्छ, मल्ल पनि ठकुरी नै हुन्छ होइन, ठकुरी चन्द पनि ठकुरी हुन्छ। अब त जुनसुकै ठकुरी भए पनि ठकुरी त ठकुरी नै होस्, तर ठकुरी भए पनि अब तेरो त्यो आयुष सिंह ठकुरीले पाकिस्तानी मोटी केटी एलिजेको त 3 केजीको पुत्ती होला, किनकि त्यो मोटी छ हो त 3 केजीको पुत्ती ठोक्ने हो तिमीहरू, हामीले होइन, बुझिस्? त त ठकुरी पनि होइन होला, ठाकुर होला माचिक्ने। कपाल काट्ने लक्ष्मी हुन्छ नि, कपाल काट्नेलाई त्यो कपाल काट्नेलाई हुन्छ नि त्यो बजारतिर यत्रो बाकसमा कैँची बोकेर बस्ने लक्ष्मी हुन्छ नि, ठाकुर, कपाल काट्ने ठाकुर हो, त्यो ठाकुर होलास् त। माचिक्ने तेरो जातको दाजुभाइलाई गएर सम्झ न मुजी, नेपालमा बसी बसी पाकिस्तानी केटी बिहे गर्छ, त्यो पनि आफूभन्दा जेठी, त्यो पनि मोटी न मोटी भैँसी जस्तो, उसको आमाभन्दा बुढी छ। आयुष सिंह ठकुरीको आमा कति भर्खरको, हुन त उमेरले ठुलै हो, त्यही पनि कति भर्खरको नौजवान देखिन्छ मुजी। अनि एलिजे कति बुढी देखिन्छ आमाको छेउमा, मोटी छ मुजी, त्यसको त पुती 3 केजीको होला मुजी, त्यही 3 केजीको पुती घन घन हान्दै बस माचिक्ने त पनि गएर। आयुष्मान ए के भन्छ, आयुष्मान भन्छ, आयुष सिंह ठकुरीले चिक्न सक्दैन, किनकि त्यो त एलिजे भन्दा 3-4 वर्ष कान्छो हो बिचरा भाइ। तैँले चिक मुजी बुहारीलाई माचिक्ने, बुहारी नै हो मुजी, भाउजू होइन। मोटी केटीहरूको पुती ठुलो हुन्छ क्या, ढ्याब्रे हुन्छ क्या, त्यो पनि पाकिस्तानी केटीहरूको। केटी पनि पाकिस्तानी अनि मोटी पनि छ, अनि पुती त गतिलै छ माचिक्ने। 3 जना केटाले रक्सीसँग सितन खायो भने ठिक्क हुन्छ। अब मोटी मोटी केटीहरूको चाहिँ होइन पुत्ती चाहिँ के कस्तो हुन्छ भने अब टक्क 3-4 जना केटाहरू बस्ने अनि 4-5 बोतल रक्सी राख्ने, अनि त्यो मोटी केटीहरूको पुत्ती छेकेर काटेर पोलेर सेकुवा बनाएर खायो भने ठिक्क खाइसक्छ, नभए खाइसक्दैन। रिपोर्ट हान कि तेरो आमाको पुत्ती हान, हामीलाई बालको टेन्सन, बालको मतलब रन्डीको छोरो। आहा।
सन्जिता धमलाको पोहीमा चिक्नेहरू ठुलो कुरा नगरे राँडीको छोरो मुजी रिङ्गटा चलिरहेको बेलामा। सबैजना म्याचिङ छेत्री बाहुन भएर मुजी मलाई उयो गर्दा मुद्दा हाल्दा एकचोटि। छेत्री बाहुन भनेको इन्डियन शरणार्थी हो मुजी, काशी गोत्रे हो माचिक्ने, काशीबाट आएको माचिक्ने शरणार्थीहरू। भुटानी शरणार्थीसँग त ठिकै थियो, इन्डियन शरणार्थी त कति बिल्ला लाग्छ यार माचिक्ने। इन्डियन धोतीहरू त मनै पर्दैन मुझे। भुटानको नेपाली, आसामको नेपाली, दार्जिलिङको नेपाली त ठिक लाग्छ मलाई। यो मुजी इन्डियाको धोतीहरू त मनै पर्दैन यार मुजी। इन्डियन शरणार्थी, काशी गोत्रे, बनारसे गोत्रे, गोत्र काशी। अनि ठुलो ठुलो पुजारी बाहुन पढ्न गयो भने बनारस जान्छ, बनारस, बनारसीहरू। बनारस भनेको इन्डियन हो, अनि उनीहरूको पुर्खाहरू त इन्डियन हो म्याचिक्ने। छ्या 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 इन्डियन, त्यही भएर गनाउँछ मुजी धोती जस्तो ठस्सै म्याचिक्ने। नेपालमा चाहिँ गाईलाई माता अरे मुजी, इन्डियामा चाहिँ गाईलाई चिकेर बलात्कार गरेर काटी खान्छ मुजी। नेपालमा हिन्दू धर्म मानेर खुब ठुलो कुरा गर्छ राणीको छोराहरू। बाहुनले मुजी हिन्दू धर्म मानेर के काम माचिक्ने? तिमीहरूको बनारसतिर मुजी इन्डियातिर गाई काटेर खान्छ मुजी, गाई काटेर चाडबाड मनाउँछ माचिक्ने। गोरु र गाई काट्छन्। अनि तिमीहरूको मातालाई त गाई, तिमीहरूको मातालाई त इन्डियामा त के भन्छ मेसिनले पो काट्छ त, एकैचोटिमा कतिवटा ढलाउँछ। राँडीको छोरो माचिक्ने मुजी, राँडीको बच्चा माचिक्ने, पुती टाउके मुजी, गरिब अनपढ भिखारी रन्डीको सैया माचिक्ने, इन्डियाबाट खेदाएर नेपाल आएर बसेको माचिक्ने, बनारसे काशी गोत्रे माचिक्ने, मोदीको सन्तान मुजी, मोदीले खेदाएर नेपाल आएर बसे होइन माचिक्ने। तिमीहरू राँडीको छोराहरू, रन्डीको छोरा मुजी, पुती टाउकेहरू। तेरै देशमा, तिमीहरूकै देशमा मुजी तिमीहरूको आमालाई काटेर खाँदा केही बोल्न नसक्ने राँडीको छोराहरू इन्डियामा मुजी गाईलाई काटेर खान्छ भन्ने सुनेको छस् कि नै माचिक्ने बनारसे राँडीको छोराहरू? तेरै देशमा, तेरो खाट्टी पुर्खाहरू उत्पत्ति भएको देशमा मुजी इन्डियामा गाई काटेर खान्छ माचिक्ने, नेपालमा चाहिँ गाई माता भन्दै माचिक्ने बलात्कार हान्दै नबस राँडीको छोराहरू। गाई चिक्ने पनि बाहुन, भैँसी चिक्ने पनि बाहुन, छोरी चिक्ने पनि बाहुन, आमा चिक्ने पनि बाहुन, देश बेच्ने पनि बाहुन, देश चिक्ने पनि बाहुन। भएन भने आफ्नै पसल जलाएर मुजी त्यो के पो पाउँछ नि हौ मुजी, त्यो क्षतिपूर्ति पाउँछ नि त्यो के केमा उयो गरेकोहरू, दर्ता गरेकोहरूले। आफ्नै दोकान त्यो कुन ठाउँको दुईवटा बाहुनले आफ्नै पसल उयो जला होइन, त्यो के भन्छ पैसा आउँछ भनेर। त्यस्तै हो मुजी। आजभोलि बाहुनको पनि बुद्धि थोर थोरै हुँदै गएको छ मुजी। बुढी कुट्ने पनि बाहुन, सालीलाई चिक्ने पनि बाहुन, सासु उडाउने पनि बाहुन, सुँगुरको मासु खाने पनि बाहुन, भैँसीको मासु खाने पनि बाहुन, अनि सेकुवा पोलेर बेच्ने पनि बाहुन, रक्सी बेच्ने पनि बाहुन, अनि वेश्यावृद्धि के भन्छ होटल खोल्ने पनि बाहुन, लज खोलेर पुती चिकाउने पुती चिक्ने आउनेहरू पनि बाहुन, अनि रेस्टुरेन्ट खोल्ने बाहुन, क्लब खोल्ने बाहुन, बार खोल्ने बाहुन, डिस्को खोल्ने बाहुन, क्यासिनो खोल्ने बाहुन, सबै गर्ने बाहुन माचिक्ने। मेन कुरो त देशै बेच्ने बाहुन माचिक्ने। अनि मुजी बाहुन हो म भन्छ, छेत्री हो म भन्छ, अनि पोर्क मोमो अनि सेकुवा रक्सी भुटन बेचेर बस्छ माचिक्ने राँडीको छोरोहरू। तिमीहरू गतिलो हो र रन्डीको छोरोहरू? गतिलो भए त मुजी, गतिलो भएको भए त दुध बेचेर बस्थिस् होला, दही बेचेर बस्थिस् होला, घिउ बेचेर बस्थिस् होला। तेरो आमाको दुध, तिमीहरूको आमाले, तिमीहरूको भैँसी आमा, गाई आमा, भैँसी दिदी होला, तिनीहरूको दुध बेचेर बस्थिस् नि। किन मुजी बाहुन छेत्री भएर मुजी भैँसीको मोमो, सुँगुरको मोमो, सेकुवा, रक्सी जाँड बेच्नु? किन लज खोलेर दुनियाँको पुती बेच्नु, दुनियाँको लाडोलाई खुसी दिनु, दुनियाँको पुती चिकेर पैसा कमाउने बाटो वेश्यावृत्ति किन गर्थिस् राँडीको छोरोहरू? तिमीहरू गतिलो भएको भए माचिक्ने पुती लाडोको पसलै खोल्दैनौ थियौ।
तिमीहरूको गाई माता आमालाई दलाल गरेर पशु हाटमा लगेर बेच्ने नै थिएनौ राँडीको छोरोहरू। ढुङ्गालाई मुजी, मूर्तिलाई मुजी, ढुङ्गाको मूर्ति, मूर्ति पनि मूर्ति नै भनौँ न, ढुङ्गालाई माचिक्ने, ढुङ्गालाई माचिक्ने भगवान् सम्झिने राँडीको छोरोहरू अनपढ माचिक्ने। मन्दिरमा जान्छ मुजी बिहान बिहानै, जाडोमा पनि बिहान बिहानै उठेर मुजी पैसा धुप अक्षता बोकेर टिका रातो चन्दन सन्दन बोकेर मुजी बिहान बिहानै गएर ढुङ्गालाई पुछेर माचिक्ने। आफ्नो आमालाई चाहिँ चिक्छ अनि मुजी बिहान बिहानै गएर मुजी ढुङ्गालाई मुजी ओम के भन्छ माचिक्ने, राधे राधे ओ कृष्ण हरि गोविन्द भन्दै माचिक्ने बिहान बिहानै ढुङ्गालाई पुज्न जान्छ माचिक्ने मुजी। ढुङ्गालाई पुज्ने होइन क्या माचिक्ने, मान्छेलाई पुज्ने, कुरा बुझ्ने मान्छेलाई पुज्ने माचिक्ने। मान्छे सुरुमा कुरा बुझ्ने अनि मान्छेलाई पुज्ने मुजी। बिहान बिहानै मुजी त्यो 2 रुपियाँको धुप पनि कस्तो नगनाउने धुप हुन्छ लोभीहरू माचिक्ने। धुप पनि मुजी अलिक परैदेखि ठस्स मिठो बास्ना आउने खालको धुप बोकेर जानु नि मुजी। त खुल्ला धुप हुन्छ नि सस्तो मस्तो मुजी, त्यो धुपको प्याकेटभित्र पनि सलाई पर्छ मुजी, कुनै कुनैमा चम्चा पर्छ, कुनै कुनैमा सलाईको बट्टा आउँछ। सस्तो मस्तो धुप बोकेर मुजी, 2 काठी धुप बोकेर मुजी, एउटा स्याउ बोकेर जान्छ माचिक्ने मन्दिरमा बिहान बिहानै मुजी। किन जान्छ होला म अचम्म लाग्छ मुजी। मनभरि पाप बोक्छ अनि ढुङ्गालाई पुज्छ अनि गाईलाई माता पनि भन्छ अनि मातालाई फेरि पशु हाटमा लगेर 20,000 दे, यो लोकल गाई हो, यो जर्सी गाई हो भन्दै माचिक्ने आमा पनि दलाल गरेर बेच्छ माचिक्ने। गाई आमा हो, तिमीहरू हिन्दू धर्म मान्नेको गाई आमा हो, गाई माता हो, ठिक छ। घरमा पाल, दुध बेचेर खाऊ, त्यो पनि ठिक छ। पशु हाटमा लगेर दलाली किन गर्छौ क्या तिमीहरू? यसले 7 लिटर दुध दिन्छ, यसले 3 लिटर दुध दिन्छ, यो 2 बेते हो भन्दै माचिक्ने गाईको आमाको मूल्य गर्छ राँडीको छोरोहरू माचिक्ने। हुन्छ नि व्यापारी व्यापारीमा माचिक्ने। यो 7 लिटरे, यो 15 लिटरे दुध दिने जर्सी गाई हो, यसको दाम यति हो, यति दिने भए दिन्छु भन्छ एउटाले, एउटाले यतिमा दिन्छस् भने लिन्छु भन्छ। अनि त्यस्तो त हो नि मुजी, आफ्नो आमा बेच्ने माचिक्ने राँडीको छोराहरू। नपत्याए आफै सोच्नु मुजी, गाई माता हो भने मुजी आमालाई कसले बेच्छ मुजी? आमालाई नै चिक्छ, आमालाई नै बेच्छ, त्यो पनि दलाल गरी गरी। दलाल पो गर्छ त माचिक्नेहरू त, 500को लागि पनि मरिहत्ते गर्छ मुजी, रुनै खोज्छ मुजी चुइयाहरू। हाम्रो हिन्दू धर्मको लागि मतलब हाम्रो लागि गाई माता हो भन्छ अनि मातालाई बजारमा लगेर बेच्छ दलाली गरी गरी। अनि पुती चिक्दा पनि दलाली गर्छ, 500 रुपियाँ ठ्याक्क पुती चिक्न गयो भने 300 रुपियाँमा मिलाउँछ। अनि मुजी त्यही हो मुजी, आधी केजी मासुमा 3 केजी झोल हाल्छ, त्यो पनि दसैँको छेकमा। अरू बेला त मासु खाँदैन माचिक्नेहरू। हैया माचिक्ने राँडीको छोरोहरू, खसीको मासु खाने जात माचिक्ने। खसीको मासु पनि मुजी कहाँ डेली खानु पाउँछ र मुजी, औँसी पूर्णिमा खाने हो अनि दसैँमा चाडबाडमा खाने हो। आधी केजी मासुमा मुजी समुद्र, 7 समुद्र झोल हालेर खान्छ। आधी केजी मासुमा मुजी 2 सिटी हाल्छ अनि माचिक्ने तर्लङ्ग परेको झोल हाल्छ मुजी। एक बटुका मासु हुन्छ तर त्यो मासुमा चोक्टा दुईटा हुन्छ, झोल मात्रै हुन्छ। माचिक्ने ठुलो कुरा गर्छ राँडीको छोरोहरू। 100वटा बाहुन बराबर मुजी 10 जना मङ्गोलियन भन्ने सुनेछस् कि नै माचिक्ने? 100 जना बाहुन आइज अनि 10 जना मङ्गोलियन, 100 जना बाहुन केटा र 10 जना मङ्गोलियन केटा आइज माचिक्ने त मुजी बाहुनहरूलाई त मुजी 1 मिनटमा 2 जना ढालिदिन्छ हौ माचिक्ने। के कुरा गर्छ मुजी? हामी जाँड खाएको, हामी सुँगुरको मासु र जाँड रक्सी खाएको पावर र तेरो आमाको दुध खाएको पावर निकाल्न आइज न माचिक्ने। मसँग त माचिक्ने बाटोमा मुजी बाहुनहरू राँडीको छोरा भन्ने बित्तिकै डराउँछ माचिक्ने। किन डराउँछ त्यो मलाई थाहा छैन। यो त बेजती रहेछ, यसले त बेजत गर्छ भनेर डरा हो कि यो त छुच्चो रहेछ, डन रहेछ भनेर डरा हो, मलाई थाहा छैन होइन। कति मान्छे चाहिँ यो तरिकाले डराउँछ होला कि यो त बेजती आइमी रहेछ, यसलाई त छुनु हुँदैन यार, बेजत गर्छ भनेर डराउँदो होला कति मान्छे। कति मान्छे चाहिँ यो त डन रहेछ यार, यो त खतरा रहेछ यार, यसलाई त ल्याम क्ल्याम भनेर सुताइदिन्छ यार मलाई भनेर डराउँछ होला, थाहा छैन, दुइटै हुनसक्छ होइन। तर वास्तवमा भन्नुपर्दाखेरि चाहिँ त्यही हो कुरो। ल केटाहरू म सुतेको यार, म्याच सिक्ने मेरो सुत्ने टाइम भयो, 11 बज्यो। म माल हो, म माल हो, तर म माल भए पनि ब्रान्डेड माल हो नि फेरि। माल त त्यो केटा भित्ती केटाहरूले ब्राउन सुगर खान्छ नि, ब्राउन सुगर पनि माल हो, केटी पुत्ती बेच्ने पनि माल हो, राम्रो केटी पनि माल हो, अनि त्यो घर बनाउने मसलालाई पनि मालै भन्छन्। अनि भित्तीहरूले ब्राउन सुगर खान्छ नि, त्यो पनि क्वालिटीको हुन्छ हो, त्यो पनि माल हो। तर माल भए पनि म चाहिँ ब्रान्डेड माल हो। नेपालमा म चल्ती छैन, चल्या छैन, म विदेशतिर मात्रै चल्ने खालको ब्रान्डेड माल हो होइन। यस्तो उस्तोले मलाई खरिद्न पनि सक्दैन हो, म माल हो, तर मलाई तिमीहरू जस्तोले खरिद्न सक्दैन, औकात पुग्दैन, अलिकति लेभल मिल्दैन, त्यही हो। अब म सुत्छु, राखेको मात्रै भन्न आउँछ, काटेको हो कि अफ गरेको, त्यही हो। म तिमीहरूले जे भनिस् म त्यो कुरा स्वीकार्न हाँसी हाँसी स्वीकार्छु होइन। म बेस्याइ हो, म भालु नै हो, म रन्डी नै हो, म माल हो। तर मालको पनि आफ्नो आफ्नो क्वालिटी हुन्छ, आफ्नो आफ्नो स्थान हुन्छ, आफ्नो आफ्नो ठाउँ हुन्छ, आफ्नो आफ्नो औकात हुन्छ, आफ्नो आफ्नो हैसियत हुन्छ क्या। किनकि तिमीहरूले अर्चना पनेरुलाई चिक्न सकेको छैनौ आजसम्म। अब तिमीहरूले कति राम्री राम्री क्युटी क्युटी केटीहरूलाई पट्याएर चिक्यो होला, तर अर्चना पनेरुलाई त तिमीहरूले चिकेको छैनौ। म अर्चना पनेरुलाई चिक्छु भनेर तिमीहरूले सम्झे पनि अर्चना पनेरुलाई त तिमीहरूले चिक्न सक्दैनौ। फोन नम्बरै हुँदैन, तिमीहरूले चिक्न बोलाउनै आउँदैन हो। त्यस्तै हो क्या म पनि, मुजी मालै भए पनि म मुजी कडा माल हो, ब्रान्डेड माल हो, मा चिक्नु जो कोहीले मलाई छुन सक्दैन, किन्न सक्दैन, मुजी मसँग लेभल मिल्दैन मुजी। ल अब म गएको।